हामी फरफिचरबाट विथ डिस्काउन्टको केस भएको है, त्यसमा डिस्काउन्ट इन्क्लुड भएको र प्रिमियम छ भने प्रिमियम देखाउने कि नदेखाउने भन्ने कुरा। यदि फरफिचरको केसमा है उसले प्रिमियम अलरेडी पेमेन्ट गरिसकेपछि, प्रिमियम तिर्नु भन्नुको मतलब एप्लिकेसन तिर्यो र सँगसँगै अलोटमेन्ट पनि तिर्यो, अलोटमेन्टमै प्रिमियम थियो, प्रिमियम पनि पेमेन्ट गरिसकेका छ भने अनि यसले फरफिचरमा प्रिमियमलाई देखाउन पर्दैन है। तर डिस्काउन्ट चाहिँ एनी how देखाउनुपर्छ, डिस्काउन्ट तिरोस् कि नतिरोस्, डिस्काउन्टको केस छ भने फरफिचरमा डिस्काउन्टलाई देखाउनु पर्ने हुन्छ। र हामी यहाँ डिस्काउन्टको केसमा उपस्थित छौँ। यहाँ 2075 set A serial number 13मा आएको क्वेसन, 2075 सेट एमा आएको 3 मार्क्समा आउने क्वेसन हो यो। ल यहाँनिर तपाईँलाई यो a company forfeited 80 share of rupees 10 each भन्यो। कम्पनीले के गर्यो अरे भन्दा 80 नम्बर अफ सेयर खोसिदिएछ। किन खोस्यो होला भन्दा त्यो इन्भेस्टरले कम्पनीको पैसा तिर्न गएन र सेयरको रियालिटीमा रेट चाहिँ जहिले पनि 100 हुन्छ, तर त्यो 100को रेटलाई यसले चाहिँ 10 रुपिस मानिरहेको छ है, र रेट चाहिँ 10 रुपिस रहेछ। र यो 10मा पनि 10% डिस्काउन्ट, 10 रुपियाँको 10% डिस्काउन्ट भन्नु खोजेको। ल 10 रुपिस रेट, त्यो 10मा नि 10% डिस्काउन्ट भन्यो नि 1 रुपिस डिस्काउन्ट भन्नु खोजेको। त्यसो भए 10 रुपिसको 10% भनेको 1, त्यसो भए 10मा पनि यसले के गर्यो 1 रुपिस डिस्काउन्ट दियो भनेपछि अब लिनुपर्ने रहेछ 9 रुपिस, किनभने रेट 10 थियो, त्यसको 10% भनेको 10 रुपिसको 10% भनेको रुपिस 1 डिस्काउन्ट। 10 रुपिसमा 1 रुपिस डिस्काउन्ट दिएर उसले लिनुपर्ने 9 रुपिस। अब 9 रुपिसमा इन्भेस्टरले कति पैसा बुझाएन त? For non payment of final call rupees 3 per share भनेको छ। 9 रुपिसमा पनि उसले त्यो इन्भेस्टरले 3 रुपिस तिरेन भनेको छ, नतिरेकोलाई कल्स इन एरर्स भन्छ। र फरफिचरको केस ट्याक्क उल्टो भनेको थिएँ मैले है। र यहाँनिर टोटल 9मा 3 तिरेन भने उसले 6 रुपिस तिरिसक्यो, तिरेको पैसा अब कम्पनीले रिफन्ड गर्दैन, त्यसो भए कम्पनीको लागि त्यो फाइदा होला। ठ्याक्क 10 भयो भने त 6 र 9, सरी 6 र 3 9, 9 र 1 10। त्यसो भए अब कम्पनीले खोस्यो, कम्पनीले खोस्यो भने कम्पनीमा सेयर आउँछ। ल फरफिचर भनेको खोस्यो, कम्पनीले बेचेको इन्भेस्टरलाई बेचेको सेयर खोसेपछि त्यही सेयर रिफन्ड लिन्छ। र सेयर क्यापिटल अकाउन्ट डेबिट, कम्पनीले नम्बर अफ सेयर खोसेको चाहिँ 80 क्वान्टिटी है, 80वटा सेयर, सेयरको रेट चाहिँ 10। ल यदि हामीले सेयरको रेट पुरा सेयरको रेटले मल्टिप्लाई गर्यो भने सम्पूर्ण सेयर नै कम्पनीको नाममा बनाएको है। कुनै एउटा इन्भेस्टरको नाममा थियो, उसले पैसा तिरेन, त्यो सेयर खोसेर कम्पनीको नाममा बनाएको। अब डेबिटमा 10 भयो भने क्रेडिटमा नि कति हुनु पर्यो, 10 हुनु पर्यो। र डिस्काउन्ट लस हुन्थ्यो, हामीले डेबिटमा देखाउँथ्यौँ, फरफिचरमा ट्याक्क उल्टो हुन्छ भनेको थियो। त्यो 10 रुपियाँ पनि हामीले 1 त डिस्काउन्टै दिएको, 2 सेयर डिस्काउन्ट, यो फरफिचरमा ट्याक्क उल्टो हुन्छ भनेको थियो। ल सेयर पहिला डिस्काउन्ट राख्छु म। ल सेयर डिस्काउन्ट, डिस्काउन्ट चाहिँ सबै सेयर होल्डरलाई 1 रुपियाँ डिस्काउन्ट। त्यसो एउटा सेयरमा 1 रुपिस डिस्काउन्ट हो भने 80 सेयरमा 80 रुपिस डिस्काउन्ट। त्यसो भए 3 रुपिस उठाउन सकेन, पैसा नआएको, नर्मल्ली कल्स इन एरर्स debit हुन्थ्यो, फरफिचरमा ट्याक्क उल्टो हुन्छ, माथि डेबिट भएको यता आएर क्रेडिट हुन्छ, उल्टो हुन्छ भनेको थियो, इन्भर्स गर्ने भनेको थियो। र 80 नम्बर अफ सेयर, एउटा सेयर बराबर 3 रुपिस तिरेन, ल 24 240 भनेपछि उसले जति पैसा तिर्यो त्यसलाई सेयर फरफिचर भन्छ। इन्भेस्टरले 6 रुपिस तिरेको रहेछ। ल सेयर फरफिचर अकाउन्ट, ल share forfeiture account 80 rupees share, ल उसले तिरेको पैसा कति रहेछ भन्दा 6, ल 480। अब यो सबै जोड्नुभयो भने डेबिट र क्रेडिट अलवेज इक्वल हुनुपर्छ। ल बिङ कम्पनीले 80 सेयर वेयर, ल 80 सेयर वेयर फरफिटेड, कम्पनीले 80 सेयर खोसिदियो। किन सेयर खोस्यो भन्दा इन्भेस्टरले पैसा तिर्न आएन, पैसा तिर्न नआएपछि के गर्यो, कम्पनीको सेयर खोस्यो। र कम्पनीले खोसेर लिएको चाहिँ 80 सेयर हो है, राम्रोसँग ध्यान दिनुहोस्। ल 80 सेयर खोस्यो, त्यहाँ यहाँ सबैलाई 80ले मल्टिप्लाई गर्यो, किनभने 80 नम्बर अफ सेयर चाहिँ इन्भेस्टरले नदिएको। अब कम्पनीले आफूले बेचेको इन्भेस्टरलाई बेचेको सेयर खोसेर अहिले कम्पनीमा आइरहेको छ भने चाहिँ अहिले कम्पनीसँग 80 नम्बर अफ सेयर छ है। अब रिइस्यु गर्दा कति बेच्ने त, कति बिक्री हुन्छ, अहिले इन्भेस्टरले कति किनिदिन आउँछ त है, त्यसमा डिपेन्ड हुन्छ। अब रिइस्यु भनेको त्यही सेयर अरूलाई लगेर फेरि बेच्यो भने त्यस्तोलाई चाहिँ रिइस्यु भन्छ। अब रिइस्युमा कम्पनीले खोसेर लिएको त्यो 80 सेयर नै बेच्छ या त्योभन्दा कम नम्बर अफ सेयर बेच्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। भन्नु खोजेको एउटा कम्पनीले 10,000वटा बाइक बेच्यो, 200 बाइक लानेले पैसा तिरेन भने त्यो 200 बाइक खोसेर कम्पनीमा आउँछ र त्यो 200 बाइकमा 200 नै बेच्यौ कि 150वटा बाइक बेच्यौ कि 100वटा बाइक बेच्यौ कि कतिवटा बाइक बेच्ने त है। रिइस्यु भनेको अर्कैलाई बेच्ने हो, त्यो सबै बिक्री हुन्छ भनेर ग्यारेन्टी छैन। अब यहाँनिर क्वेसनले के भन्छ भने out of this share 60 share were reissue, कम्पनीले खोसेर लिएको सेयर मध्ये उसले लिएको त 80 नम्बर अफ सेयर हो, तर उसले चाहिँ 60 सेयर मात्र लगेर बेच्ने भन्यो होला। अब 60 सेयर बेच्यो भने हामीले ट्रान्जेक्सन पनि 60 सेयरको मात्र देखाउनु पर्यो, यसलाई रिइस्यु भन्छ। रिइस्यु भनेको ल यहीँ नै लेख्दै मैले 80 सेयर खोस्यो र बेच्दा चाहिँ उसले के गर्यो 60 सेयर मात्र बेच्यो। ल रिइस्यु यो 2 है। ल रिइस्यु कति सेयर बेच्न लग्यो भन्दा 60 सेयर लगेर बेच्न लग्यो। ल 60 सेयर। अब यहाँ हेर्नु है, ल सेयरको रेट 10 रुपिज, 10मा कम्पनीले 1 डिस्काउन्ट दिइसकेको छ, 9 रुपिज लिनुपर्ने हेर त 9 रुपिज रेट, त्यो 9 को रेटलाई कम्पनीले कतिमा बेच्यो त? अनि यसले के भन्छ, रेट 10 थियो सेयरको, 1 रुपिज डिस्काउन्ट दिइरहेछ, 10मा 1 रुपिज डिस्काउन्ट दियो भने 9 रुपिज, त्यो 9 को रेटलाई के भनेको छ, out of this share 60 share were reissue at rupees 8 per share, 9 रुपिजको सेयरलाई 8 रुपिजमा बेच्यो भनेपछि कम्पनीमा 8 रुपिज आयो। त्यसो भए कम्पनीले 1 रुपिज लस भयो, त्यो लसलाई सेयर फरफिचर भन्छ। ल 1 रुपियाँ घाटा खाएर बेच्यो, किनभने सेयरको रेट चाहिँ 10 हो, 10मा 1 रुपिज अलरेडी डिस्काउन्ट भइसकेको थियो, 9 थियो, 9 को रेटलाई 8 रुपिजमा बेच्यो भने पैसा 8 आयो, 1 चाहिँ के भयो लस भयो। यो मात्र फरफिचर मात्र उल्टो है त। अब बेच्यो भने पैसा आउँछ ब्याङ्क, खोसेर चाहिँ 80 नम्बर अफ सेयर लियो, बेच्न चाहिँ 60 सेयर लग्यो भने 60 सेयरको पैसा आउँछ, 60 सेयर, र त्यो 60 सेयरको जुन 10 को रेट हो, 1 रुपियाँ डिस्काउन्ट थियो, 9 थियो, 9लाई 8 रुपिजमा बेच्यो। ल 480। अब 1 रुपिज डिस्काउन्ट दिएको, डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिट। यो केस उल्टो, यहाँ चाहिँ ट्याक्कै पहिलाको जस्तै। ल सेयर डिस्काउन्ट अकाउन्ट कम्पनीले 1 रुपिज 60 चाहिँ नम्बर अफ सेयर, 1 रुपिज चाहिँ डिस्काउन्ट राखेको है, 60 रुपिज कम्पनीले 1 रुपिज कम्पनीले लस भयो, यो चाहिँ गेन भएको है। ल सेयर फरफिचर 1 रुपिज लसमा बेच्यो, ल लस भएको भएर यो डेबिटमा, ल 60 इन्टु 1। अब यहाँ राम्रोसँग ध्यान दिनु, यो चाहिँ कम्पनीको लागि लस हो। किन लस हो भन्दाखेरि सेयरको रेट 10, 10मा 1 रुपिज डिस्काउन्ट दियो 9, त्यो 9 को रेटलाई 8 रुपिजमा बेच्यो, पैसा 8 आयो, 1 लस भयो, लस डेबिटमा। अनि यहाँ चाहिँ कसरी गेन भयो त भन्दा कम्पनीको सेयर 10, 10मा 1 डिस्काउन्ट दिएको थियो, 9 रुपिज लिनुपर्ने, 9 लिनुपर्नेमा 3 रुपिज तिरेन चाहिँ इन्भेस्टरले, त्यही लास्टको 3 रुपिज नतिरेको कारणले कम्पनीले सेयर खोस्यो र उसले बुझाइसकेको 6 रुपिज जुन सेयर हो, सेयरको जुन 6 रुपिज बुझाएको थियो त्यो पैसा रिफन्ड नगरेपछि कम्पनीलाई फाइदा भयो होइन त। अब त्यसो भए कम्पनीले के गर्यो, टु सेयर बेचेपछि सेयर जान्छ, टु सेयर क्यापिटल, ल सेयर क्यापिटल कम्पनीको सेयर 60 र सेयरको रेट खासमा नियमअनुसार 100 हुनुपर्ने, तर यो बुकमा चाहिँ त्यो 100लाई 10 मानिरहेछ, ल 600, ल बिङ, ल 60 share were reissue। कम्पनीले 80 नम्बर अफ सेयर खोसेर लिए मध्ये, कम्पनीले 80 नम्बर अफ सेयर खोसेर लिए मध्ये 60 सेयर मात्र बेच्न लग्यो है त। अब यहाँनिर थर्डमा आउँछ हाम्रो ट्रान्सफर। अब ट्रान्सफर भनेको फरफिचरको डिफ्रेन्सेस देखाउने, एउटा यहाँको फरफिचरलाई हेर्ने, एउटा यो फरफिचरलाई हेर्ने। भनेको अघिसम्म 6 रुपिस फाइदा भएको थियो, यो फाइदा भएको त्यो घाटा भएको, 6 रुपिस फाइदा भएको थियो, अर्कैलाई लगेर बेच्दा 1 रुपिस लस भयो, दुईटा फरफिचर। यो फरफिचर क्रेडिट भनेको फाइदा भएको, डेबिट भनेको घाटा। 6 रुपिसमा 1 रुपिस बेच्ने बेलामा घाटा भयो, अझै कम्पनीलाई 5 रुपिस फाइदा छ, त्यही फाइदालाई ट्रान्सफर गर्ने हो। ल सेयर फरफिचर अकाउन्ट डेबिट, ल सेयर फरफिचर अकाउन्ट डेबिट। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, कम्पनीले खोसेर 80 सेयर लियो, 80 सेयरमा 60 सेयर मात्र बेच्यो भने जति सेयर बेचेको छ बेचेको सेयरको मात्र नाफा आउँछ, किनभने कम्पनीले 80 नम्बर अफ सेयर खोस्यो पैसा नदिएको कारणले, कम्पनीसँग 80 सेयर भयो, तर बिक्री गर्दा चाहिँ 60 सेयर मात्र बेच्यो, 20 सेयर त बेचेको छैन। त्यो बेच्दै नबेचेको नाफा त उहिले आउँदैन, पछि त्योभन्दा बढी रेटमा बेच्न सक्छ, त्योभन्दा कम रेटमा बेच्न सक्छ। तर अहिले जति बेचेको त्यो बेचेको सेयरको मात्र 60 सेयर बेच्यो, अघिसम्म 6 फाइदा थियो, पछि अर्कैलाई लगेर बेच्दा 1 लस भइसक्यो, अझै कम्पनीलाई कति फाइदा छ? 5, ल 300 कम्पनीलाई फाइदा भयो। यस्तो फाइदा रेगुलर हुँदैन, त्यही भएर यसलाई चाहिँ क्यापिटल भन्छ र यस्तोलाई बाँड्न मिल्दैन तुरुन्तै, कम्पनीले रिजर्भ राख्छ। रिजर्भ भनेको सेभिङ गरेर राख्ने भनेको ल 300। अब के गरे त कम्पनीले जुन फाइदा गर्यो, फाइदा भएको पैसालाई ट्रान्सफर गरेर एउटा फन्डमा लगेर राख्यो, जुन फर्फिचरबाट फाइदा भएको ल सेयर फर्फिचर अमाउन्ट, ल share forfeiture amount transfer to capital reserve. कम्पनीले जुन रिजर्भ भएको थियो अथवा के अरे कम्पनीले जुन सर्टन अमाउन्ट गेन भएको थियो, गेन भएको अमाउन्ट के गर्यो? फन्डमा लगेर राख्यो। यो कस्तो बेलामा युज गर्छ भन्दा जब कम्पनीमा इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ हैन, जहाँनिर इन्भेस्टमेन्ट गर्दा रिस्क पनि धेरै छ, रिस्क लिँदा रिटर्न पनि धेरै छ है। अब आफूले नयाँ नयाँ स्ट्राटेजीहरू बनाएर हैन, राम्रो पोलिसी बनाएको कारणले हैन, राम्रो टेक्नोलोजी एउटा युज गरेको कारणले राम्रो क्वालिटी मेन्टेन गर्न सकिन्छ, मार्केटमा क्याप्चर गर्न सकिन्छ हैन, मार्केट आफ्नो बहसमा लिन सकिन्छ, जसले फ्युचरमा संस्थालाई धेरै बेनिफिट दिन सक्छ, रेगुलर इन्कम दिन सक्छ हैन। त्यस्तो अवस्थामा के गर्न सक्छ कम्पनीले यो पैसा लिएर फर्दर इन्भेस्टमेन्ट गर्ने, लस भयो भने लस हैन, त्यहाँनिर लस भएकोलाई चाहिँ रिकभर गर्ने काम गर्छ। यस्तो बेलामा चाहिँ कम्पनीले यो रिजर्भहरू चाहिँ युज गर्ने गर्छ। ल thank you.